81 साल साउन 12 गतेका दिन यसै राप्ती नगरपालिका 9 अन्तर्गत क्याम्प गुम्बामा यसै वार्डमा रहेको तटस्थ समितिका अध्यक्ष तारापुनज्यूको रोबरमा भेला
अध्यक्षतामा भन्नु न।
भई डाक्टर गोपाल गुरुङको जन्मदिन मनाउन उहाँको जन्म विक्रम सम्वत 1992 साल श्रावण महिनाको 12 गते, जन्मस्थान भारतको दार्जिलिङ महानदी गाउँ र उहाँको बाबाको नाम तेजबहादुर गुरुङ, आमा मनकुमारी गुरुङको कोखबाट जन्मिनुभएका डाक्टर गोपाल गुरुङ। उहाँको पुर्खौली थलो नेपालको पूर्व पाथर राईडाँडा गाउँ। उहाँ 12 वर्षको हुँदा नेपालमा पहिलो पटक आउनुभएको थियो र उहाँको उच्च शिक्षा दार्जिलिङमा नै गर्नुभएको थियो र यस तटस्थ समिति आजका यस तटस्थ समितिका अध्यक्ष तारापुन ज्यूलाई उहाँको तस्बिरमा माल्यार्पण गरिदिन हुन यस तटस्थ समिति का हामी म उपाध्यक्ष दीर्घमानको तर्फबाट उहाँलाई हार्दिक अनुरोध गर्दछु। पहिलोचोटि हो, हामी सबैले माल्यार्पण गरौँ न।
जय मूलवासी,
जय मूलवासी।
जय मूलवासी।
जय मूलवासी।
जय
जय मूलवासी।
डाक्टर गोपाल गुरुङज्यूको माल्यार्पण पछि यस तटस्थ समितिका अध्यक्ष तारापुनज्यूबाट डाक्टर गोपाल गुरुङको छोटो जीवनी बारे केही शब्दहरू, केही भनाइहरू राखिदिनु हुन म यस तटस्थ समितिका अध्यक्ष तारापुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय मूलवासी। लस्सो फेफुल्ला सलाम अलैकुम झोडले नमस्ते भन्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा आज मिति 2081 साउन 12 गते यसै राप्ती नगरपालिका वडा नम्बर 9 वान ग्रुप गुम्बामा दार्शनिक डाक्टर गोपाल गुरुङजीको जन्मदिन उत्सवको उपलक्ष्यमा उहाँको तस्बिरमा माल्यार्पण गरी जन्मदिन मनाइयो। त्यसै साथसाथमा उहाँ संस्थापक पनि हुनुहुन्छ। यस एउटा हाम्रो मूलवासी मङ्गोलको विषयमा भन्दाखेरि उहाँ चाहिँ हाम्रो एउटा मङ्गोलवाद दर्शन दिएर जानुभएको छ। उहाँले सबसे ठुलो एउटा उहाँको मुख्य विचार, उहाँको मुख्य उद्देश्य, उहाँको सिद्धान्त भनेको वर्णभेद नीतिको विरुद्धको लडाइँ हो। हाम्रो कुनै जाति पार्टी धर्मसँग कुनै हाम्रो सरकार छैन, त्यसै उहाँ हामीले कुनै कसैलाई पनि हामीले घृणा गरेको छैनौँ। त्यसैले आज उहाँको यो 89औं जन्मदिनको उपलक्ष्यमा हाम्रा यस राप्ती नगरपालिकाका वडावासी, हाम्रा समुदाय आज उहाँको तस्बिरमा माल्यार्पण गरी हामीले उहाँको जन्मोत्सव मनायौँ र उहाँहरूलाई उहाँको आउने दिनहरूमा पनि हामीले यसै गरी जन्मदिन मनाउनेछौँ भन्ने हाम्रो समिति, हाम्रो वडा, हाम्रो नगरले उहाँको जन्मदिनलाई कहिले पनि नभुल्ने गरेर उहाँलाई हामीले जीवनभरि नै उहाँलाई सम्मान गर्ने बाचा गर्दै म यस आजको मेरो दुई शब्द यहीँ समाप्त गर्दै या अथवा म बिदा हुन चाहन्छु। हस्त जय मूलबासी।
जय मूलबासी।
सर्वप्रथम म मूलबासी मंगोलको उत्पत्ति इतिहासबारे भन्न गइरहेको छु। राम्रोसँग ध्यान दिएर सुनिदिनु होला, बुझिदिनु होला। मूलबासी मंगोलहरूको उत्पत्ति इतिहासबारे नेपालमा संसारभरिबाट मानवशास्त्रीहरूको अध्ययन गर्ने क्रममा सन् 1993मा रसियन अमेरिकन वैज्ञानिकहरूले जिल्ला पाल्पा दोभान बलिहाङ नदीको तीरमा 1 करोड 10 लाख वर्ष पुरानो आदि मानवको बङ्गरा भेटिएको हो अथवा फेला पारेको थियो भने। अर्को मैले आदिवासी जनजाति भनेको के हो, हरूको उत्पत्ति र इतिहासबारे म भन्न गइरहेको छु। नेपालमा संसारभरिबाट मानव साथीहरूको अध्ययनको निष्कर्ष अनुसार विज्ञानको विकास भए सँगसँगै संसारमा मानवहरू कुन समय कुन कालखण्डमा कुन कालखण्ड र चरणमा उत्पत्ति चरणमा कहाँ र कहाँनिर उत्पत्ति भए अध्ययन गर्ने क्रममा सन् 1993मा रसियन अमेरिकन वैज्ञानिकहरूको संयुक्त टिमले जिल्ला पाल्पा दोभान बलिहाङ नदीको तीरमा 1 करोड 10 लाख वर्ष पुरानो आदि मानवको बङ्गरा फेला पारेको थियो भनेको छ, हैन। त्यसलाई चाहिँ फेरि रिसर्च भनौँ न, कार्बन डेटिङ गरेर हेर्दाखेरि चाहिँ त्यो हाम्रो मूलबासी मंगोलहरूको उत्पत्ति भएको इतिहास फेला पारेको छ। यसको तपाईँहरूले सत्य तथ्य हेर्नलाई बुझ्नलाई जानु चाहनुहुन्छ भने हाम्रो यो जिल्ला पाल्पा दोभान बलिहाङ नदीमा बलिहाङमा गएर उहाँले हेर्न सक्नुहुन्छ। र अर्को विषय नेपालको त्रिभुवन विश्वविद्यालयको सङ्ग्रहालयमा काठमाडौँमा पनि यसको अवशेष प्रमाण हेर्न सक्नुहुन्छ। यसको मूलवासी मंगोलहरूको उत्पत्तिबारे मैले तपाईँहरूलाई जानकारी गराइदिइसकेँ। र अर्को विषय म के भन्न चाहन्छु भने आदिवासी भनेको के हो? आदिवासीको शब्द अर्थ म भन्न गइरहेको छु। आदिवासी भनेको आदिम कालमा कतै बाहिरबाट आएर बसेको समुदाय एक ठाउँमा 100 वर्ष बस्छ भने त्यहाँको आदिवासी भन्न पाउँछ भने। फेरि पनि सुन्नुहोस् है, आदिवासी भनेको आदिम कालमा कतै बाहिरबाट आएर बसेको एक ठाउँमा 100 वर्ष बस्छ भने त्यो त्यहाँको आदिवासी भन्न पाउँछ भनेको छ है। जनजाति भनेको जन भनेको कमाएर मागी मागी हिँड्ने, अरूको काम गरेर खाने भनेको छ। सुन्नुहोस् है राम्रो छ। जन भनेको कमाएर मागी हिँड्ने, अरूको काम गर्ने भनेको छ जनको। जाति भनेको तपाईँलाई थाहा भएको कुरा हो। गुरुङ, मगर, राई, लिम्बू, दलित, थारू, प्रजा, नेवार, राई, लिम्बूहरू अन्य इत्यादि जातहरू आउँछन्। यसमा इङ्ग्लिसमा यसलाई नोमेन गिएफसी पनि भन्छ यसलाई। यसको शब्द अर्थ हो तपाईँको घुमन्ते फिरन्ते बन्जारा इत्यादि। तपाईँको अर्को विषय मैले जोड्न गएँ, आदिवासी हामीलाई कुन सालमा कुन ठाउँमा बनायो भन्ने विषयमा। आदिवासी 2000 विक्रम सम्वत 2052 साल विराटनगरमा एमालेको चौथो अधिवेशनमा एमालेको मोहन अधिकारी नेतृत्वको समूहले आदिवासी बनाएको हो। यो एकदम प्रमाणित छ। हाम्रो यो संविधानमा पनि हामीलाई सूचित गरिसक्यो। आदिवासी कहिले र कुन ठाउँमा कुन सालमा बनायो भन्ने विषयमा फेरि पनि म तपाईँलाई जानकारी गराउँछु। विक्रम सम्वत 2052 साल विराटनगरमा एमालेको चौथो अधिवेशनमा एमालेको मनमोहन अधिकारीको नेतृत्वको समूहले आदिवासी बनाएको हो भन्ने प्रमाण पनि छ, सायद तपाईँहरूले सुन्नु देख्नुभएको छ होला। अर्को जनजाति कुन सालमा कुन ठाउँमा बनायो भन्ने विषयमा जनजाति विक्रम सम्वत 2046 साल गोरखपुरको हिन्दू महासङ्घको महाअधिवेशनमा वीरेन्द्र राजाको झोले हली गोठालो जो हनुमानेहरू दुईजना सुरेश आले मगर मोहन विक्रम सिंहको नेतृत्वमा जनजाति बनाएको हो। यो विषय तपाईँहरू राम्रोसँग सुनिदिनु बुझिदिनु होला। र अर्को म विषयवस्तु फेरि जोड्न चाहे विजयदशमीको बारेमा।
गइसकेपछि हनुमान।
विजयदशमी कहिले कसरी सुरु भयो भन्ने विषयमा विक्रम सम्वत 1616 भदौ 25 गते नारायण अर्याल गणेश पाण्डे दरबे शाहको योजनामा जिल्ला गोर्खा लिगलीकोट भले राजाको हत्या गरी मूलवासी मङ्गोलहरूलाई तितर बितर पारी असोज 25 गतेदेखि विजयदशमी सुरु भएको हो भनेको छ है। यो एकदम सत्य तथ्य प्रमाणित पनि छ। यो हाम्रो भले राजा हाम्रो मूलवासीलाई मारेको दिन, त्यो दिन कसरी मारेर के गर्यो भन्ने कुरा उहाँलाई जेल झाल गरेर उहाँलाई छल कपट गरेर उहाँलाई मारेको दिन, उहाँको मूलवासीको रगतको टिका लगाएको दिन हो त्यो। अब त्यस विषयमा तपाईँहरूले आफै निर्णय गर्नुहोला। हामीले आजदेखि आउने दिनहरूमा दसैँ मनाउने कि नमनाउने भन्ने विषयमा तपाईँहरू मभन्दा मेरो समुदायभन्दा सायद तपाईँहरू जान्ने बुझ्ने हुनुहुन्छ, त्यसमा आफै निर्णय गर्नु भन्न चाहन्छु। फेरि पनि एकचोटि म दोहोऱ्याउन चाहन्छु विजयदशमीको बारेमा। विक्रम सम्वत 1616 भदौ 25 गते नारायण अर्याल गणेश पाण्डे द्रव्य शाहको योजनामा गोर्खा लिगलीकोट भले राजाको हत्या गरी मूलवासी मङ्गोलहरूलाई तितर बितर पारी असोज 25 गतेदेखि विजयदशमी सुरु भएको हो भनेको छ। एकदम क्लियर छ योमा, एकदम तपाईँहरूलाई दुई मतै छैन यसमा। राम्रोसँग यसलाई बुझिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु। हाम्रा देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म विनम्र अनुरोध गर्न चाहन्छु। साथै हाम्रो मूलवासीहरूको आफ्नो अस्तित्व विहीन हुनु भनेको पशु सरह जिउँदो लास जति हो तपाईँहरू हामी। त्यसैले हामी यो नेपालमा हामी मूलवासीहरू भनेको हामी भूमिपुत्र हौँ। आजभन्दा 1 करोड 10 लाख वर्ष पहिला हामी जन्मेको जन्म भनौँ न उत्पत्ति भएको इतिहास प्रमाण पनि छ। त्यो हुँदाहुँदै पनि अहिलेका हाम्रो भावी पिँढीहरू भनौँ, मैले उहाँहरूसँग या अथवा उहाँको अग्रजहरूसँग वा बुद्धिजीवीहरूसँग मैले उहाँसँग धेरै कुराहरू भलाकुसारी गरेँ। उहाँहरूको भनाइ प्रतिक्रियाहरू सुन्दाखेरि मलाई उहाँहरूले के भन्नुभयो भन्दाखेरि म एमालेको सदस्य, काङ्ग्रेसको क्रियाशील सदस्य, म फलाना पार्टीको अध्यक्ष, विभिन्न विषयहरू विभिन्न कुराहरू उहाँले भनेर मलाई उहाँहरूको भनाइहरू दिनुभयो। तर मलाई यो के लाग्छ भने उहाँहरूको सायद उहाँहरूको नि बाध्यता हुनसक्छ। मेरो मनमा लागेको कुरा मैले चाहिँ के भन्न चाहन्छु भन्दा सबैभन्दा ठुलो तपाईँहरूको मन इच्छा शक्ति भयो भने यो विषयलाई तपाईँहरूले सबै सधैँको लागि टाढा राख्न सक्नुहुन्छ। अघि मैले भने जस्तै पार्टीको विषयमा मैले भनिहालेँ, म पनि कुनै बेला कुनै पार्टीमा थिएँ होला, सदस्य पनि थिएँ, क्रियाशील सदस्य पनि हो। त्यसैले सबैभन्दा ठुलो तपाईँहरूले आफ्नो मनलाई इच्छालाई यदि आत्मैदेखि स्वीकार्नुहुन्छ भने आजको आज त्यो विषयवस्तुको कामहरू तपाईँहरूले 100मा 100% गर्नु सक्छ भन्ने मलाई पूर्ण विश्वास छ। किनभने अहिलेको टेक्नोलोजी, अहिलेको विज्ञानहरू अहिले कहाँ पुगिसक्यो, अहिले पनि हामी सधैँभरि अरूको हली गोठालो खेताला बनेर सधैँभरि हिँडिरहनु परेको छ। त्यसैले म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिले नगरे कहिले गर्ने, आज नगरे कहिले गर्ने, यो भन्ने विषय तपाईहरुलाई मलाई भन्दा बढी थाहा छ। त्यसैले मैले हाम्रा मूलबासी मंगोलहरूलाई म यो एक यहीँबाट म अनुरोध गर्न चाहन्छु, आउने दिनहरूमा तपाईहरू हामी एकजुट भएर हातमा हात काँधमा काँध मिलाएर एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ, मेरो मनको इच्छा। यसरी गयो, यसरी जाँदाखेरि के हुन्छ भन्दाखेरि भोलि आउने हाम्रा सन्तानहरू, हाम्रो समुदाय समाजहरूमा धेरै कुराहरू जान्ने बुझ्न तपाईँ हामीबाटै सिक्छौँ, हामीले सिकाउँछौँ पनि। जहिले पनि अरूको भरमा, एउटा उदाहरण छ, अरूको भरमा छोरा पालेर के गर्ने, आफूले जबसम्म आफू फिल्डमा उत्रिन्न, जबसम्म आफ्नो हातखुट्टा हामीले चलाउँदैनौँ, तबसम्म कसैले पनि हामीलाई एक दाना मुख खानेकुरा भनौँ या हाम्रो पेट भर्न सक्दैन भन्ने मलाई पूर्ण विश्वास छ। यसैले म एउटा राप्ती नगरपालिकाको तदर्थ समितिको अध्यक्ष म तारापुनको एउटा मेरो छोटो भनाइ विषयहरू अन्त गर्दै यो भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। फेरि आउँदो भिडियोमा तपाईहरुसँग भेट्ने बाचा गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय मूलबासी।
अब यसको विषयमा।